जलदला गाउँपालिका, बेनी नगरपालिका, बागलुङ नगरपालिका र कुस्मा नगरपालिका एक आपसमा नजिकमा रहेका स्थानीय तहहरू हुन् र विपद व्यवस्थापनको लागि जिल्ला समन्वय, जिल्ला प्रशासन कार्यालय र सशस्त्र प्रहरी बल, जिल्ला प्रहरी कार्यालय लगायत सम्पूर्ण कार्यालयहरूबीच सहकार्यको आवश्यकता महसुस गरी यस कार्यक्रमको आयोजना गरिएको हो। विपद भर्खरै सुरु हुँदैछ, बर्खा भर्खरै लाग्दैछ, घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यसको समयमै एक नभई विपद प्रतिकार्य गरिएन भने ठुलो दुर्घटना निम्तिने देखिन्छ।
सहकार्य गर्दै अगाडि बढिरहेका जिल्लाहरू भूगोलले पनि बागलुङको बागलुङ नगरपालिका, पर्वतको जलजला र कुस्मा नगरपालिका, म्याग्दीको बेनी नगरपालिका, यो कालीगण्डकीको किनारमा रहेका स्थानीय निकाय, स्थानीय तहहरू जो हरेक कुरामा हामी सहकार्य गरेर अगाडि बढ्नुपर्ने परिस्थिति हामीसँग अगाडि बढेको छ। र आज त्यही सन्दर्भमा जलजला गाउँपालिकाले चारवटा स्थानीय तहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला प्रशासन कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला समन्वयका प्रमुख उपप्रमुखज्यूहरू सबैजनालाई यो अन्तर्क्रिया कार्यक्रममा आमन्त्रण गरेर अहिले तत्कालै हामीसँग खड्केको विषय यो विपदसँग सम्बन्धित विषयमा व्यापक छलफल गरेर विपदसँग कसरी जुझ्ने, विपदलाई कसरी सामना गर्ने भन्ने विषयमा हामी छलफल गर्न गइरहेका।
यो कुनै सम्बोधन नगरिकन आफूहरूलाई लागेको विषयमा हामी पहिलो शीर्षक यो विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, विपद व्यवस्थापनमा चाहिँ अन्तरपालिका अन्तर्जिल्लालाई एकीकृत गरेर अगाडि बढ्नको लागि चाहिँ कुन कुन उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा आफ्नो ठाउँबाट चाहिँ आफ्ना धारणाहरू राख्नेछौँ र अन्तमा यहाँ प्रमुख अतिथिज्यू लगायत विशिष्ट व्यक्तिहरूज्यूहरूले यसको अन्तिममा आफ्नो धारणा राख्नुहुनेछ र हामीले चाहिँ यो कार्यक्रमको समापन गर्नेछौँ। आज हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको यो विपद व्यवस्थापनमै हो। अघि नै हामीले चाहिँ यो बिना तयारी हामीसँग भएका विभिन्न हिसाबले चाहिँ खिचिएका चाहिँ भिडियोहरूलाई, फोटाहरूलाई हामीले एउटा सानो डकुमेन्ट्री बनाउने प्रयास गरेका थियौँ। यसलाई सबै ठाउँमा हामीले अहिले यहाँ जति विपदका केही घटनाहरू देख्यौँ, योभन्दा ठुला ठुला घटनाहरू हाम्रो गाउँपालिकाभित्र अहिले घटिरहेका छन् र धेरै ठाउँमा चाहिँ जमिनहरूको भुसाएको, धेरै घरहरू चाहिँ भत्केको अवस्था छ जलजला गाउँपालिकाका अहिले भर्खरैको बाढीले पनि, र मानवीय क्षति अहिलेसम्म चाहिँ हाम्रो गाउँमा भइसकेको छैन, त्यो नहोस् पनि। यो बिचमा चाहिँ हामी हाम्रो हिसाबले अत्यन्तै लागेका छौँ। हाम्रो जनप्रतिनिधि साथीहरू सबै लाग्नुभएको छ, कर्मचारी साथीहरू। हामीलाई प्रहरी बलबाट हाम्रा म्याग्दी के अरे हाम्रो यो बेनी पर्वत बेनीमा रहेको प्रहरी चौकी, मिलनचोकमा रहेको प्रहरी चौकीका साथीहरू रात दिन नभनिकन निकै ठाउँमा खट्नुभएको छ। हाम्रा आम नागरिकहरूलाई चाहिँ हामीले त्यसलाई बचाउनको लागि केही प्रयासहरू गरेका छौँ। र यो जलजला गाउँपालिका यो वरिपरि छिमेकी पालिकाहरूसँग जोडिएको स्रोत साधनको हिसाबले, आम्दानीको हिसाबले चाहिँ कमजोर पालिका हो। हामीसँग धेरै स्रोत साधनहरू छैनन्, तर यद्यपि विपदको हिसाबले चाहिँ हामी उच्च जोखिममा छौँ। त्यो वार्षिक रूपमा चाहिँ हाम्रा घटेका घटनाहरूले देखाउँछन्। त्यसले गर्दा हामी म्याग्दी जिल्ला बेनी नगरपालिकासँग पनि धेरै कुरामा आश्रित छौँ, बागलुङ नगरपालिकासँग हामी धेरै कुरामा आश्रित छौँ, कुस्मा नगरपालिकासँग हामी धेरै कुरामा आश्रित छौँ र हामीलाई आवश्यक पर्दाखेरि हामीले आदरणीय नगर प्रमुखज्यूहरू, नगरपालिकालाई चाहिँ हामीले समन्वय गरेर हामीहरूलाई अप्ठ्यारो पर्दाखेरि उहाँहरूसँग सहयोग लिइरहेको अवस्था छ। आज यो कार्यक्रममा यो छोटो समयमा हामीले निमन्त्रणा गरेका थियौँ। हिजो मात्र हाम्रो चाहिँ यो आर्थिक वर्षको अन्तिम भएको हुनाले हामीले यो हतार हतारमा कार्यक्रम राख्यौँ। यद्यपि यो हुँदाहुँदै पनि हाम्रो बागलुङको चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यू, बागलुङको चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज व्यक्तित्वहरूको चाहिँ उपस्थितिले हामीले यो हाम्रो सहकार्य, हाम्रो अपेक्षा, हाम्रो आशालाई अझ धेरै मजबुत बनाएको छ। हामी धेरै ऋणी छौँ। यहाँहरूको चाहिँ यो उपस्थितिले हामीलाई धेरै हौसला प्रदान गरेको छ। हृदयदेखि नै आभार व्यक्त गर्दै अब हामी ढिलो नगरिकन हाम्रो चाहिँ ब्याक रोडहरू छ, त्यो बाहेक अरू चाहिँ हाम्रा यो साना साना सामग्रीहरू हामीले गाउँपालिकाले चाहिँ अघि नै डकुमेन्ट्रीमा पनि भन्यो, विभिन्न वार्डहरूमा साना साना सामग्रीहरू हामीले त्यहाँ विपदका सामानहरू पठाइएको अवस्था छ भने अरू त्योभन्दा बाहिर हामीसँग चाहिँ अरू त्यस्ता स्रोत साधन छैनन्। हाम्रो अघिल्लो वर्ष नेपाली सेनाको सहयोगमा हाम्रो 4 नम्बर वार्डको वडा अध्यक्षज्यूको सक्रियतामा एउटा हेलिकप्टर राख्ने एउटा हेलिप्याड चाहिँ त्यो एउटा बनाइएको अवस्था छ। त्यही त्यस्तो केही घटना घट्यो भने चाहिँ हामीले एउटा आधिकारिक रूपमा त्यो हाम्रो मल्लामा चाहिँ 4 नम्बरमा त्यो अहिले बनेको अवस्था छ भने त्यो बाहेक अरू हामीसँग त्यस्ता स्रोत साधनहरू केही छैनन्। हाम्रो केही महिना पहिला चाहिँ यहाँ बेनीमा आगो लागि हुँदा हामीले म्याग्दीबाट बेनी नगरपालिकाको दमकल ल्याएर हामीले चाहिँ यहाँ आगो निभाउने प्रयास गरेका छौँ। यो लगायत मैले यताउति यहाँ हेर्दाखेरि हाम्रो बेनी नगरपालिका, बागलुङ नगरपालिका, खास गरी यो दुईवटा नगरपालिकाले चाहिँ विभिन्न विषयमा अलि धेरै रचनात्मक काम गरेको हामीले पाएका छौँ। उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न पर्नेछ। यहाँ हाम्रो आज प्रतिनिधिको हिसाबले उपप्रमुखज्यूहरू, नगर प्रमुख पनि यहाँ आउनुभएको हुनाले हाम्रो यो सानो गाउँपालिकाले अरू रचनात्मक काम गर्नको लागि पनि यहाँहरूले गरेका केही असल अभ्यासहरू पनि हामीलाई यहाँहरूले चाहिँ सुझावको रूपमा र हामीलाई सल्लाहको रूपमा राखिदिनुहुनेछ।